संसदको बैठक।
मैले त केही पनि देख्दिनँ। राजनीति गर्ने भने हिम्मत देखाउनु पर्यो। ओलीजी कमजोर हुने बित्तिकै शेरबहादुरजीको नेतृत्व हट्छ। ओलीजीले आफ्नो आँखा चिम्लिनु भएको छ, कान थुन्नु भएको छ। उहाँले जनताको आवाजै सुन्न छोड्नुभयो। उहाँले आफ्नो शक्ति देखाउँदाखेरि उहाँ झन् उजण्ड भएर अगाडि बढ्नुहुन्छ।
ओली अब के निरीह भए, कमजोर भए भन्ने अर्थ हो यसको?
हो नि, यो त मूर्खले मात्रै गर्छ नि। यो हाम्रो विद्याजीले के देख्नुभयो होला, उहाँले के देख्नुभयो भनेर भनेदेखि यसरी हामी जिद्दीपनमा गयौँ भने उहाँहरूको पनि राजनीति सिद्धिन्छ। विद्याजीले देखाइदिएको छ भने शेखरमा त्यति हिम्मत छैन होला, आफ्नो भविष्य देखेको छैन एमाले। मेरो विचारमा यो ओलीजीको भविष्य यसैले निर्धारित गर्छ। कुन रूपले ओलीजीको बहिर्गमन हुन्छ त्यसले देखाउँछ। कम यसमा पार्टिसिपेसन सहभागिता हुने बित्तिकै ओलीजीलाई प्रेसर पर्छ छोड्नको लागि। उहाँले आफ्नो शक्ति देखाउँदाखेरि उहाँ झन् उजण्ड भएर अगाडि बढ्नुहुन्छ।
तर उहाँ जसरी शक्ति देखाउने, लाखौँ उतार्ने भन्नुभयो, त्यो त सम्भव देखिएन। एमालेको उपस्थिति त न्यून देखियो। ओली जसो भन्नुहुन्छ त्यो अनुसारको उपस्थिति त यत्रो ठुलो पार्टी जसरी उनीहरूले कार्यक्रमको हुँकार गरेका थिए त्यो खालको उपस्थिति त देखिएन। भनेपछि ओली अब के निरीह भए, कमजोर भए भन्ने अर्थ हो यसको?
हो नि, ओह्रालो लागेको मृगलाई कुकुरले पनि खेच्छ, बाछोले पनि खेच्छ भन्छ नि त। अहिले ओलीजीको समर्थन आफ्नो ग्रुप बाहेक, आफ्नो पार्टी बाहेक अरूसँग छैन। या शेरबहादुरलाई त्यो कुर्सीको लोभ नहुँदो हो त शेरबहादुरले पनि छोड्न कर लाग्छ नि त। त्यो देखाउँदैछ मेरो विचारमा। त्यसले शेरबहादुरजीलाई पनि ओलीको भर नपर्नको लागि प्रेरित गर्छ र शेरबहादुरजीले पनि ओलीलाई छोड्न कर लाग्छ।
अब यो शक्ति आफै सत्तामा बसेर शक्ति प्रदर्शन गर्नु कस्तो कर्म हो, यो चाहिँ बताइदिनुहोस् न।
यो त मूर्खले मात्रै गर्छ नि। यो मान्छे जब उजण्ड हुन्छ, कसैको कुरै सुन्दैन, या जसको चाहिँ हंस उडेको हुन्छ, जसले विवेक प्रयोग गर्दैन, त्यो एकहोरो जुन एरोगेन्ट भन्छन् अङ्ग्रेजीमा, त्यस्तो मान्छेले मात्रै गर्ने चिज हो। एउटा नेताले जसले चाहिँ 3 करोड नेपालीलाई संरक्षण गर्नुपर्छ, देशको विकास हेर्नुपर्छ, अहिले दुनियाँमा आर्थिक द्वन्द्व चलिराखेको बेलामा देशलाई एउटा सेफ ल्यान्डिङ गराउनु पर्ने चाइना र भारतसँग मिलेर त्यो गर्नुपर्ने बदलामा आफ्नो शक्ति प्रदर्शन गरेर उजण्ड भएर गर्दाखेरि त्यसले नेपाल त कुरा छोड्नुहोस्, बाहिर पनि विश्वास आर्जन गर्न सक्दैन। त्यो हामी नेपालीको लागि घातक हुन्छ।
यो नेकपा एमालेको पङ्क्ति र नेपाली काङ्ग्रेस सत्तामा ओलीको बैशाखी बनिराखेको नेपाली काङ्ग्रेस किन यस्तो रमितेर निरीह बनेका होलान्? नेकपा एमालेभित्र 101 नेता कार्यकर्ताहरू छन्, उनीहरू सबैमा वैचारिक र राजनीतिक स्थिति नै दिवालियापनमा पुग्यो भन्ने कुरा त मान्न सकिँदैन होला। यदि त्यहाँ वैचारिक पङ्क्ति जीवित छ भन्ने कुरा मान्ने हो भने यस्तो खालको भवन्डर पार्टी पङ्क्तिबाट किन भन्ने कुरा किन उठिराखेको छैन? एमाले यसैमा किन रमाइराखेको छ? ओलीकै गतिविधिमा एमाले किन रमाइराखेको छ? एक। दोस्रो कुरा, यस्ता खालका उदण्ड ओलीलाई किन बैशाखी हालेर हिँडिराखेको छ काङ्ग्रेस, यो बताइदिनुहोस् न।
होइन, उहाँको विवेक हराएको कुरा चाहिँ केले देखाउँदैछ भन्नुहुन्छ भने उहाँले आफ्नै पार्टीको मन्त्रीको राजीनामा लिनुभयो हो कि होइन? त्यो रहरले त पक्कै पनि शिक्षा मन्त्रीले राजीनामा गरेको त छैन होला। हाम्रो विद्याजीले के देख्नुभयो होला मेरो विचारमा, विद्या नै होइन कि उहाँको पनि नाम चाहिँ विद्या भट्टराईजीको, उहाँले के देख्नुभयो भनेर भनेदेखि यसरी हामी जिद्दीपनमा गयौँ भने उहाँहरूको पनि राजनीति सिद्धिन्छ।
विद्या भट्टराई।
किनभने उहाँ त ओलीजीभन्दा त धेरै कम उमेरको हुनुहुन्छ, अझ पनि 15-20 वर्ष उहाँको राजनीति हुन्छ। उहाँले ओलीजीको नेतृत्वबाट एमाले अगाडि बढ्दैन भन्ने एउटा लक्षण त्यो पनि हो। उहाँले जानेर गर्नुभयो, अनजानेर गर्नुभयो, त्यसको आम इम्प्रेसन चाहिँ त्यो पर्छ
अब काङ्ग्रेसले किन बैशाखी हालेको? यो निरन्तर काङ्ग्रेसले केपी ओली बोक्नुपर्ने काङ्ग्रेसको बाध्यता के हो?
शेरबहादुरको कारणले। शेरबहादुरको कारणले
शेरबहादुरका कारणबारे काङ्ग्रेसमा कुनै पनि बहस उठ्न नसक्नु या रूपान्तरण र विकल्पको कुरा गर्नेहरू पनि निस्तेज भएर जानुको कारण चाहिँ के हो? शेरबहादुर नै शक्तिशाली भएर हो?
हाम्रो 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 प्रजातन्त्रको
पार्टीमा शेरबहादुर नै शक्तिशाली हो नेपाली काङ्ग्रेसमा अझै पनि?
होइन, जुन 9.5 लाख जुन कङ्ग्रेसका क्रियाशील कार्यकर्ता छन् तिनीहरूकोमा आत्मविश्वास टुटेको जस्तो लाग्छ मलाई। मलाई यिनीहरू किन पार्टी कङ्ग्रेस जोइन गरे मैले बुझ्न सकेको छैन। अगर राजनीति गर्नको लागि कङ्ग्रेस जोइन गरेको, एउटा डेमोक्रेटिक पार्टीमा जोइन गरेर कङ्ग्रेसको चाहिँ मास पार्टीको रूपमा, मासलाई कन्भिन्स गर्ने पार्टीको रूपमा उनीहरू कार्यकर्ता भएर अगर जोइन गरेको हो, क्रियाशील सदस्य भएको हो भनेदेखि त जो बाधक हो त्यसलाई त हटाउनु पर्ने हो नि। यी 9.5 लाख क्रियाशील सदस्यले आफ्नो नेतृत्व चेन्ज गरेन भनेदेखि यिनीहरूकै राजनीति सिद्धिन्छ।
तर त्यो चेन्ज गर्नेतिर भन्दा पनि एमालेकै सभालाई हेर्ने, रमाउने, रमिता हेर्ने र ओलीजीको नेतृत्वको सरकारका गतिविधिहरूमै फड्के किनाराको साथी बस्ने, सही छाप गर्ने, ल्याप्ची हान्ने बाहेक काङ्ग्रेसले त्यस्तो उन्नत काम के गरेको देख्नुहुन्छ अहिले?
मैले त केही पनि देख्दिनँ, केही पनि देख्दिनँ। इतर पक्ष भन्ने जस्तो शेखर कोइराला भए या गगन थापा भए, विश्वप्रकाश भए, अरू जो जो छन् इतर पक्ष जति भन्छन् 30-35 जना सांसदहरू छन् भने उनीहरूले खुल्लम रूपले चाहिँ शेरबहादुरजीको त विरोध गर्न सक्नु पर्थ्यो नि। उनीहरूसँग त विद्या भट्टराईको बराबर जतिको पनि नैतिक स्ट्रेङ्थ त रहन्छ भन्ने देखियो नि त। आखिर शिक्षा मन्त्रीले त आँट गरिन् नि त, उनी आफ्नै नेताको अध्यक्षताको पार्ट के अरे मन्त्रीमण्डलबाट उनले राजीनामा गर्न देखाए। त्यो चिज त शेखरले माग्नुपर्ने हो नि। बाटो त विद्याजीले देखाइदिएको छ भने शेखरमा त्यति हिम्मत छैन होला। राजनीति गर्ने भने हिम्मत देखाउनु पर्यो। हिम्मत नगर्ने मान्छेले र नेतृत्व गर्न नसक्नेले राजनीति गर्छु, अबको जमानामा राजनीति गर्छु भनेर नसोचे हुन्छ। यो चिज कङ्ग्रेसको ठुलो भुल भइराखेको छ। यसले कङ्ग्रेस पार्टी मात्रै होइन, कङ्ग्रेसका सबै क्रियाशील सदस्यहरूलाई ठुलो नोक्सान हुन्छ। त्यो उनीहरूले बुझुन् र अहिले नै जे हुन्छ, शेरबहादुरजी विदेशबाट फर्किने बित्तिकै एउटा कार्यक्रम या कुनै एक्सन लिनुपर्छ भन्ने मेरो सोचाइ छ।
अब लाखौँ कार्यकर्ता उतार्ने भनेर एमाले उद्घोष गरेको थियो। केपी ओलीले राजा फ्याँकिएको उपलक्ष्यमा उत्सव मनाउन लाखौँ कार्यकर्ता उतार्ने सडकमा र युवाहरूको शक्ति प्रदर्शन गर्ने भनेर जसरी उहाँले उर्दी जारी गर्नुभयो, त्यसका बावजुद पनि यति धेरै बलियो सङ्गठन, यति धेरै ठुलो पार्टी पङ्क्ति हुँदाहुँदै पनि 10-15 हजार मान्छे बाहेक मुस्किलले त्यति पनि जुटाउन नसकेको स्थिति देखियो एमालेको। यो के हो? एमाले भित्रको निराशा हो, ओलीप्रतिको वितृष्णा हो, या एमाले पार्टी अब कमजोर हुँदै गयो भन्ने अर्थमा बुझ्ने कि होइन, राम्रै हो, यति जति गरे यो पनि एउटा सशक्त शक्ति नै देखाए ओलीले भनेर बुझ्ने हो कि यसलाई कसरी लिनुहुन्छ? एमालेको पङ्क्तिमा यत्रो ठुलो सङ्गठित शक्ति, यति धेरै कार्यकर्ता भएको पार्टीका अध्यक्षले उर्दी जारी गर्दाखेरि पनि 1 लाख उतार्छु भन्दा चाहिँ 90,000 कम भयो, के कारणले होला?
ओलीजीले आफ्नो आँखा चिम्लिनु भएको छ, कान थुन्नु भएको छ। उहाँले जनताको आवाजै सुन्न छोड्नुभयो। उहाँ के सम्झिराख्नु भएको छ भनेदेखि उहाँले आँखा चिम्लिँदाखेरि जुन विश्वास भन्छन् नि, कहिलेको के अरे डिङ्गो के अरे अन्धो भएको जहिले पनि हरियो देख्छ भने जस्तो, त्यस्तै उहाँको के छ भन्नुहुन्छ भनेदेखि त्यो एकपल्ट जुन चाहिँ नाकाबन्दीको 72 सालको के कुरा हो क्या अरे होइन, नाकाबन्दी गरेको थियो नि भारतले होइन, त्यस बेला जुन समर्थन जनसमर्थन पाउनु भएको थियो ओलीजीले, अझ पनि त्यही कायम छ र मैले जे भन्छु त्यही नै लागू हुन्छ भन्ने जुन उनलाई भ्रम छ, त्यो भ्रम त एउटा उहाँकै मन्त्रीले, उहाँकै पार्टीको मन्त्रीले चाहिँ राजीनामा गर्दाखेरि त्यो भ्रम अझ नटुट्नु चाहिँ ओलीजीको लागि राजनीतिक ठुलो धक्का जान्छ। यो के देखाउँदैछ भने एमाले ओलीजीको नेतृत्वबाट आफ्नो भविष्य देखेको छैन एमाले। त्यो एउटा राम्रो सङ्केत हो नेपालको पोलिटिक्सको लागि।
अब के देख्नुहुन्छ, यो कहिलेसम्म अगाडि जाला ओलीजीको नेतृत्व? काङ्ग्रेस कसरी यसरी बैशाखी बनेर बसिरहला या नबसेर काङ्ग्रेस कता जाला? फेरि काङ्ग्रेसको पनि के विकल्प होला? प्रचण्डजीको छटपटी तपाईँले देखिराख्नु भएकै छ, यो छटपटीलाई अरू बढी औडा थपिदिएको होला सडकमा एमालेको प्रदर्शनले। अब प्रचण्डका आफ्नै खालका व्यथा बिमारहरू पनि छन्।
अब यी सबै कुराभित्र अनेकौँ असन्तुष्टिहरू, नागरिकका असन्तुष्टिहरू छन्, शिक्षकहरू सडकमा, सहकारी पीडितहरू सडकमा, नागरिक समाज नामका पनि केही मान्छेहरू निस्किन खोजिरहेका छन्, उनीहरू पनि सडकमा, अनि एमाले पनि सडकमै देखायो। भनेपछि अब सडकमा आउने क्रम बढ्दो रूपमा जाने हो कि भन्ने छ। माओवादीहरूको पनि लक्षण यो अभियान सबै कुरा सडककै लागि तयारी भन्ने कुरा पनि आइराखेको छ। तपाईँ के देख्नुहुन्छ अब ठ्याक्कै यहाँदेखि उताको गन्तव्य र ओलीजीको शासनको तौर तरिका तपाईँ कस्तो देख्दै हुनुहुन्छ?
ओलीजीको त विवेक होइन, यसले ओलीजी कमजोर हुने बित्तिकै शेरबहादुरजीको नेतृत्व हट्छ संसदीय दलबाट।
ओली देउवाको शासन भनौँ न, ओलीलाई मात्रै किन भन्नु?
त्यो चाहिँ सबैभन्दा असर चाहिँ शेरबहादुरजीलाई पर्छ। ओलीजी सिद्धिने बित्तिकै शेरबहादुरजीलाई छुट्नुपर्छ
भनेपछि ओलीको सडक प्रदर्शन शेरबहादुरको रक्षाका लागि पनि हो, पदीय रक्षाका लागि पनि हो।
होइन। ओलीजी सिद्धिने बित्तिकै शेरबहादुरजी सिद्धिनुहुन्छ, शेरबहादुरजी र ओलीजी सिद्धिने बित्तिकै प्रचण्डजी सिद्धिनुहुन्छ। यो तिनटैको एक अर्कासँग चाहिँ चेन रियाक्सन हुन्छ नेपालको पोलिटिक्समा। त्यो हाम्रो लागि राम्रो हो। जस्तो किसिमको आजको यहाँ प्रदर्शन भयो, शक्ति प्रदर्शन भयो, त्यसले ओलीजीलाई कमजोर पार्ने बित्तिकै शेरबहादुरजीको नेतृत्व चाहिँ सिद्धिन्छ उसमा चाहिँ के अरे तपाईँको संसदीय दलमा। सायद त्यही चिज उहाँ फर्केर आइसकेपछि त्यस विषयमा गहन छलफल कङ्ग्रेसभित्रै हुन्छ र भू राजनीतिले पनि शेरबहादुरजीलाई रिप्लेस गर्छ। त्यसपछि अनि आम परिवर्तन आउन सक्ने चान्सेस छ, किनभने भारत र चाइनाले दुईटैले नेपालमा राजनीतिक स्थिरता खोजेको छ। यो व्यवस्थामा राजनीतिक स्थिरता हुन सक्दैन भन्ने कुरा यिनै तिनजनाले देखाएको छ। यो 14वटा जुन सरकार बन्यो गणतन्त्र आइसकेपछि यिनै तिनजनाले बनाएका त हो नि, चौथो त को छ र गणतन्त्र आइसकेपछि? अघि त यिनीहरू त त्यसै पनि हट्नुपर्ने स्थिति पर्छ। ओलीजीको शक्ति कमजोर हुने बित्तिकै शेरबहादुरजीको शक्ति सिद्धिन्छ। त्यो सिद्धिने बित्तिकै आम परिवर्तन सबै पार्टीमा चेन रियाक्सन आउँछ। त्यसपछि एउटा स्थिरता ल्याउनको लागि पनि चाइना र भारतले त्यसलाई साथ दिएको या त्यसलाई चाहिँ प्रोत्साहित गरेको जस्तो लाग्छ मलाई।
भोलि संसदको बैठक छ। आज एमाले सडकमा तमासा देखायो। अब तमासा भनौँ भने फेरि आइलाग्ने हुन् कि शक्ति प्रदर्शन गरौँ भन्नु पर्यो।
शक्ति प्रदर्शन
सत्तामा बसेर शक्ति प्रदर्शन एमाले किन गरेको हो? यो केपी ओलीको कस्तो कायदा हो? तपाईँले यो घटनालाई कसरी लिनुहुन्छ? एमाले जसरी आज 11 गते शक्ति प्रदर्शन गरिरहेछ, यसको अर्थ औचित्य के हो?
मेरो विचारमा यो ओलीजीको भविष्य यसैले निर्धारित गर्छ। कुन रूपले ओलीजीको बहिर्गमन हुन्छ त्यसले देखाउँछ। कम यसमा पार्टिसिपेसन सहभागिता हुने बित्तिकै ओलीजीलाई प्रेसर पर्छ छोड्नको लागि। उहाँले आफ्नो शक्ति देखाउँदाखेरि उहाँ झन् उजन्ड भएर अगाडि बढ्नुहुन्छ
तर उहाँ जसरी शक्ति देखाउने लाखौँ उतार्ने भन्नुभयो त्यो त सम्भव देखिएन। एमालेको उपस्थिति त न्यून देखियो। ओली जसो भन्नुहुन्छ त्यो अनुसारको उपस्थिति त यत्रो ठुलो पार्टी जसरी उनीहरूले कार्यक्रमको हुँकार गरेका थिए त्यो खालको उपस्थिति त देखिएन। भनेपछि ओली अब के निरीह भए, कमजोर भए भन्ने अर्थ हो यसको।
हो नि। ओह्रालो लागेको मृगलाई कुकुरले पनि खेच्छ, बाछोले पनि खेच्छ भन्छ नि त। अहिले ओलीजीको समर्थन आफ्नो ग्रुप बाहेक, आफ्नो पार्टी बाहेक अरूसँग छैन। या शेरबहादुरलाई त्यो कुर्सीको लोभ नहुँदो हो त शेरबहादुरले पनि छोड्न कर लाग्छ नि त। त्यो देखाउँदैछ मेरो विचारमा। त्यसले शेरबहादुरजीलाई पनि ओलीको भर नपर्नको लागि प्रेरित गर्छ र शेरबहादुरजीले पनि ओलीलाई छोड्न कर लाग्छ।
अब यो शक्ति आफै सत्तामा बसेर शक्ति प्रदर्शन गर्नु कस्तो कर्म हो, यो चाहिँ बताइदिनुहोस् न।
यो त मूर्खले मात्रै गर्छ नि। यो मान्छे जब उजन्ड हुन्छ, कसैको कुरै सुन्दैन, या जसको चाहिँ हंस उडेको हुन्छ, जसले विवेक प्रयोग गर्दैन, त्यो एकहोरो जुन एरोगेन्ट भन्छन् अङ्ग्रेजीमा, त्यस्तो मान्छेले मात्रै गर्ने चिज हो। एउटा नेताले जसले चाहिँ 3 करोड नेपालीलाई संरक्षण गर्नुपर्छ, देशको विकास हेर्नुपर्छ, अहिले दुनियाँमा आर्थिक द्वन्द्व चलिराखेको बेलामा देशलाई एउटा सेफ ल्यान्डिङ गराउनु पर्ने चाइना र भारतसँग मिलेर त्यो गर्नुपर्ने बदलामा आफ्नो शक्ति प्रदर्शन गरेर उजन्ड भएर गर्दाखेरि त्यसले नेपाल त कुरा छोड्नुहोस्, बाहिर पनि विश्वास आर्जन गर्न सक्दैन। त्यो हामी नेपालीको लागि घातक हुन्छ।
यो नेकपा एमालेको पङ्क्ति र नेपाली काङ्ग्रेस सत्तामा ओलीको बैशाखी बनिराखेको नेपाली काङ्ग्रेस किन यस्तो रमिते र निरीह बनेका होलान्? नेकपा एमाले भित्र 101 नेता कार्यकर्ताहरू छन्, उनीहरू सबैमा वैचारिक र राजनीतिक स्थिति नै दिवालियापनमा पुग्यो भन्ने कुरा त मान्न सकिँदैन होला। यदि त्यहाँ वैचारिक पङ्क्ति जीवित छ भन्ने कुरा मान्ने हो भने यस्तो खालको भवन्डर पार्टी पङ्क्तिबाट किन भन्ने कुरा किन उठिराखेको छैन? एमाले यसैमा किन रमाइराखेको छ? ओलीकै गतिविधिमा एमाले किन रमाइराखेको छ? एक। दोस्रो कुरा, यस्ता खालका उदण्ड ओलीलाई किन बैशाखी हालेर हिँडिराखेको छ काङ्ग्रेस, यो बताइदिनुहोस् न।
होइन, उहाँको विवेक हराएको कुरा चाहिँ केले देखाउँदैछ भन्नुहुन्छ भने उहाँले आफ्नै पार्टीको मन्त्रीको राजीनामा लिनुभयो हो कि होइन? त्यो रहरले त पक्कै पनि शिक्षा मन्त्रीले राजीनामा गरेको त छैन होला। हाम्रो विद्याजीले के देख्नुभयो होला? मेरो विचारमा विद्या नै होइन कि उहाँको पनि नाम चाहिँ विद्या भट्टराईजीको, उहाँले के देख्नुभयो भनेर भनेदेखि यसरी हामी जिद्दीपनमा गयौँ भने उहाँहरूको पनि राजनीति सिद्धिन्छ।
विद्या भट्टराई।
किनभने उहाँ त ओलीजीभन्दा त धेरै कम उमेरको हुनुहुन्छ, अझ पनि 15-20 वर्ष उहाँको राजनीतिक हुन्छ। उहाँले ओलीजीको नेतृत्वबाट एमाले अगाडि बढ्दैन भन्ने एउटा लक्षण त्यो पनि हो। उहाँले जानेर गर्नुभयो अनजानेर गर्नुभयो, त्यसको आम इम्प्रेसन चाहिँ त्यो पर्छ।
अब काङ्ग्रेसले किन बैशाखी हालेको? यो निरन्तर काङ्ग्रेसले केपी ओली बोक्नुपर्ने काङ्ग्रेसको बाध्यता के हो?
शेरबहादुरको कारणले।
शेरबहादुरका कारणबारे काङ्ग्रेसमा कुनै पनि बहस उठ्न नसक्नु या रूपान्तरण र विकल्पको कुरा गर्नेहरू पनि निस्तेज भएर जानुको कारण चाहिँ के हो? शेरबहादुर नै शक्तिशाली भएर हो?
हाम्रो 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 प्रजातन्त्रको
पार्टीमा शेरबहादुर नै शक्तिशाली हो नेपाली काङ्ग्रेसमा अझै पनि?
होइन, जुन 9.5 लाख जुन कङ्ग्रेसका क्रियाशील कार्यकर्ता छन् तिनीहरूकोमा आत्मविश्वास टुटेको जस्तो लाग्छ मलाई। यिनीहरू किन पार्टी कङ्ग्रेस जोइन गरे मैले बुझ्न सकेको छैन। अगर राजनीति गर्नको लागि कङ्ग्रेस जोइन गरेको, एउटा डेमोक्रेटिक पार्टीमा जोइन गरेर कङ्ग्रेसको चाहिँ मास पार्टीको रूपमा, मासलाई कन्भिन्स गर्ने पार्टीको रूपमा उनीहरू कार्यकर्ता भएर अगर जोइन गरेको हो, क्रियाशील सदस्य भएको हो भनेदेखि त जो बाधक हो त्यसलाई त हटाउनु पर्ने हो नि। यी 9.5 लाख क्रियाशील सदस्यले आफ्नो नेतृत्व चेन्ज गरेन भनेदेखि यिनीहरूकै राजनीति सिद्धिन्छ।
तर त्यो चेन्ज गर्नेतिर भन्दा पनि एमालेकै सभालाई हेर्ने, रमाउने, रमिता हेर्ने र ओलीजीको नेतृत्वको सरकारका गतिविधिहरूमै फड्के किनाराको साथी बस्ने, सही छाप गर्ने, ल्याप्चे हान्ने बाहेक काङ्ग्रेसले त्यस्तो उन्नत काम के गरेको देख्नुहुन्छ अहिले?
मैले त केही पनि देख्दिनँ। इतर पक्ष भन्ने जस्तो शेखर कोइराला भए या गगन थापा भए, विश्वप्रकाश भए, अरू जो जो छन् इतर पक्ष जति भन्छन् 30-35 जना सांसदहरू छन् भने उनीहरूले खुल्लम रूपले चाहिँ शेरबहादुरजीको त विरोध गर्न सक्नु पर्थ्यो नि। उनीहरूसँग त विद्या भट्टराईको बराबर जतिको पनि नैतिक स्ट्रेङ्थ त रहन्छ भन्ने देखियो नि त। आखिर शिक्षा मन्त्रीले त आँट गरिन् नि त, उनी आफ्नै नेताको अध्यक्षताको पार्ट के अरे मन्त्रीमण्डलबाट उनले राजीनामा गर्न देखाए। त्यो चिज त शेखरले माग्नुपर्ने हो नि। बाटो त विद्याजीले देखाइदिएको छ भने शेखरमा त्यति हिम्मत छैन होला। राजनीति गर्ने भने हिम्मत देखाउनु पर्यो। हिम्मत नगर्ने मान्छेले र नेतृत्व गर्न नसक्नेले राजनीति गर्छु, अबको जमानामा राजनीति गर्छु भनेर नसोचे हुन्छ। यो चिज कङ्ग्रेसको ठुलो भुल भइराखेको छ। यसले कङ्ग्रेस पार्टी मात्रै होइन, कङ्ग्रेसका सबै क्रियाशील सदस्यहरूलाई ठुलो नोक्सान हुन्छ। त्यो उनीहरूले बुझुन् र अहिले नै जे हुन्छ, शेरबहादुरजी विदेशबाट फर्किने बित्तिकै एउटा कार्यक्रम या कुनै एक्सन लिनुपर्छ भन्ने मेरो सोचाइ छ।
अब लाखौँ कार्यकर्ता उतार्ने भनेर एमाले उद्घोष गरेको थियो। केपी ओलीले राजा फ्याँकिएको उपलक्ष्यमा उत्सव मनाउन लाखौँ कार्यकर्ता उतार्ने सडकमा र युवाहरूको शक्ति प्रदर्शन गर्ने भनेर जसरी उहाँले उर्दी जारी गर्नुभयो, त्यसका बावजुद पनि यति धेरै बलियो सङ्गठन, यति धेरै ठुलो पार्टी पङ्क्ति हुँदाहुँदै पनि 10-15 हजार मान्छे बाहेक मुस्किलले त्यति पनि जुटाउन नसकेको स्थिति देखियो एमालेको। यो के हो? एमाले भित्रको निराशा हो, ओलीप्रतिको वितृष्णा हो, या एमाले पार्टी अब कमजोर हुँदै गयो भन्ने अर्थमा बुझ्ने कि होइन, राम्रै हो, यति जति गरे यो पनि एउटा सशक्त शक्ति नै देखाए ओलीले भनेर बुझ्ने हो कि यसलाई कसरी लिनुहुन्छ? एमालेको पङ्क्तिमा यत्रो ठुलो सङ्गठित शक्ति, यति धेरै कार्यकर्ता भएको पार्टीका अध्यक्षले उर्दी जारी गर्दाखेरि पनि 1 लाख उतार्छु भन्दा चाहिँ 90,000 कम भयो, के कारणले होला?
ओलीजीले आफ्नो आँखा चिम्लिनु भएको छ, कान थुन्नु भएको छ। उहाँले जनताको आवाजै सुन्न छोड्नुभयो। उहाँ के सम्झिराख्नु भएको छ भनेदेखि उहाँले आँखा चिम्लिँदाखेरि जुन विश्वास भन्छन् नि, कहिलेको के अरे डिङ्गो के अरे अन्धो भएको जहिले पनि हरियो देख्छ भने जस्तो, त्यस्तै उहाँको के छ भन्नुहुन्छ भनेदेखि त्यो एकपल्ट जुन चाहिँ नाकाबन्दीको 72 सालको के कुरा हो क्या अरे होइन, नाकाबन्दी गरेको थियो नि भारतले होइन, त्यस बेला जुन समर्थन जनसमर्थन पाउनु भएको थियो ओलीजीले, अझ पनि त्यही कायम छ र मैले जे भन्छु त्यही नै लागू हुन्छ भन्ने जुन उनलाई भ्रम छ, त्यो भ्रम त एउटा उहाँकै मन्त्रीले, उहाँकै पार्टीको मन्त्रीले चाहिँ राजीनामा गर्दाखेरि त्यो भ्रम अझ नटुट्नु चाहिँ ओलीजीको लागि राजनीतिक ठुलो धक्का जान्छ। यो के देखाउँदैछ भने एमाले ओलीजीको नेतृत्वबाट आफ्नो भविष्य देखेको छैन एमाले। त्यो एउटा राम्रो सङ्केत हो नेपालको पोलिटिक्सको लागि।
अब के देख्नुहुन्छ, यो कहिलेसम्म अगाडि जाला ओलीजीको नेतृत्व? काङ्ग्रेस कसरी यसरी बैशाखी बनेर बसिरहला या नबसेर काङ्ग्रेस कता जाला? फेरि काङ्ग्रेसको पनि के विकल्प होला? प्रचण्डजीको छटपटी तपाईँले देखिराख्नु भएकै छ, यो छटपटीलाई अरू बढी औडा थपिदिएको होला सडकमा एमालेको प्रदर्शनले। प्रचण्डका आफ्नै खालका व्यथा बिमारहरू पनि छन्। अब यी सबै कुराभित्र अनेकौं असन्तुष्टिहरू, नागरिकका असन्तुष्टिहरू छन्, शिक्षकहरू सडकमा, सहकारी पीडितहरू सडकमा, नागरिक समाज नामका पनि केही मान्छेहरू निस्किन खोजिरहेका छन्, उनीहरू पनि सडकमा, अनि एमाले पनि सडकमै देखायो। भनेपछि अब सडकमा आउने क्रम बढ्दो रूपमा जाने हो कि भन्ने छ। माओवादीहरूको पनि लक्षण यो अभियान सबै कुरा सडककै लागि तयारी भन्ने कुरा पनि आइराखेको छ। तपाईँ के देख्नुहुन्छ अब ठ्याक्कै यहाँदेखि उताको गन्तव्य र ओलीजीको शासनको तौर तरिका तपाईँ कस्तो देख्दै हुनुहुन्छ?
ओलीजीको त विवेक होइन, यसले ओलीजी कमजोर हुने बित्तिकै शेरबहादुरजीको नेतृत्व हट्छ संसदीय दलबाट।
ओली देउवाको शासन भनौँ न, ओलीलाई मात्रै किन भन्नु?
त्यो चाहिँ सबैभन्दा असर चाहिँ शेरबहादुरजीलाई पर्छ। ओलीजी सिद्धिने बित्तिकै शेरबहादुरजीलाई छुट्नुपर्छ
भनेपछि ओलीको सडक प्रदर्शन शेरबहादुरको रक्षाका लागि पनि हो, पदीय रक्षाका लागि पनि हो।
होइन। ओलीजी सिद्धिने बित्तिकै शेरबहादुरजी सिद्धिनुहुन्छ, शेरबहादुरजी र ओलीजी सिद्धिने बित्तिकै प्रचण्डजी सिद्धिनुहुन्छ। यो तिनटैको एक अर्कासँग चाहिँ चेन रियाक्सन हुन्छ नेपालको पोलिटिक्समा। त्यो हाम्रो लागि राम्रो हो। जस्तो किसिमको आजको यहाँ प्रदर्शन भयो, शक्ति प्रदर्शन भयो, त्यसले ओलीजीलाई कमजोर पार्ने बित्तिकै शेरबहादुरजीको नेतृत्व चाहिँ सिद्धिन्छ उसमा चाहिँ के अरे तपाईँको संसदीय दलमा। सायद त्यही चिज उहाँ फर्केर आइसकेपछि त्यस विषयमा गहन छलफल कङ्ग्रेसभित्रै हुन्छ र भू राजनीतिले पनि शेरबहादुरजीलाई रिप्लेस गर्छ। त्यसपछि अनि आम परिवर्तन आउन सक्ने चान्सेस छ, किनभने भारत र चाइनाले दुईटैले नेपालमा राजनीतिक स्थिरता खोजेको छ। यो व्यवस्थामा राजनीतिक स्थिरता हुन सक्दैन भन्ने कुरा यिनै तिनजनाले देखाएको छ। यो 14वटा जुन सरकार बन्यो गणतन्त्र आइसकेपछि यिनै तिनजनाले बनाएका त हो नि, चौथो त को छ र गणतन्त्र आइसकेपछि? अघि त यिनीहरू त त्यसै पनि हट्नुपर्ने स्थिति पर्छ। ओलीजीको शक्ति कमजोर हुने बित्तिकै शेरबहादुरजीको शक्ति सिद्धिन्छ। त्यो सिद्धिने बित्तिकै आम परिवर्तन सबै पार्टीमा चेन रियाक्सन आउँछ। त्यसपछि एउटा स्थिरता ल्याउनको लागि पनि चाइना र भारतले त्यसलाई साथ दिएको या त्यसलाई चाहिँ प्रोत्साहित गरेको जस्तो लाग्छ मलाई चाहिँ।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।